नेपाल फर्किने विषयमा त्यति कुरा गर्दैनौँ अथवा फर्किए पनि पछि फर्किएला, अहिले चाहिँ पैसा कमाउने नै भन्छौँ नि त, होइन? अनि इफ म चाहिँ कसैलाई भेटेर हजुर जस्तो, होइन, अब you're interested in politics, Nepal जाने कुरा गर्नुहुन्छ, होइन, त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ कि एटलिस्ट हामीले अरू देशमा सिकेको कुराहरू चाहिँ नेपाल गएर इम्प्लिमेन्ट गर्न सक्यौँ यङ एजमै भने चाहिँ it makes sense र त्यसले चाहिँ कम्युनिटी ट्रान्सफर्म गर्न, नेपाललाई ट्रान्सफर्म गर्न पनि हेल्प गर्छ, होइन? For example, let's say rocket science त केही पनि छैन नि त।
छैन नि, यहाँ रकेट साइन्स केही छैन।
होइन, गर्दाखेरि त हुँदो रहेछ नि त। हामीले क्यानाडा आएर देख्यौँ, होइन, हेल्थ केयरमा होला, होइन, अथवा बाटोघाटो, होइन, अब मान्छे हिँड्ने फुटपाथको विषयमा काठमाडौँमा कत्रो चर्चा हुन्छ, होइन? 2024मा फुटपाथको विषयमा चर्चा हुने होइन नि त, होइन? अब हामी स्टिल पछाडि परेको छौँ।
च्यालेन्जेस डेफिनेटली छ। नेपालमा काम गर्न साह्रै गाह्रो छ, सजिलो भन्दिनँ। तर त्यो हामी जस्तोहरू अहिलेको जेनेरेसनले नेपालमा गएन भने जस्ट इमेजिन हाम्रो फ्युचरले त, हाम्रो यहीँ बालबच्चा भयो भने त तिनीहरूले त नेपाल भन्ने त एउटा देश मात्रै थियो, मेरो ग्रान्ड प्यारेन्ट्सको देश थियो भन्ने खालको मात्र हुन्छ नि त। किनकि हो, we are in a global village, अहिले सबैजना मुभमेन्ट भइरहेको छ, तर यति भन्दा गर्दाखेरि you should not forget your roots। म चाहिँ त्यही भन्छु क्या, आफू जन्मेको हुर्केको देश, ठाउँ, माटो कहिले पनि बिर्सिनु हुँदैन। हामीले जति सक्छ, भलै तपाईँ बाहिर बसेर तपाईँको नलेजहरू, एक्सपर्टिजहरू नेपालमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भने that's also the way। तपाईँलाई नेपाल नै फर्किनुपर्छ भन्ने पनि छैन, होइन? तर कोही नेपाल जाँदै हुनुहुन्छ भने उहाँहरूको डिसिजनलाई चाहिँ डिसरेस्पेक्ट चाहिँ गर्नु पनि हुँदैन।